नमस्कार।
नमस्कार।
जस्तो खड्ग सर,
हजुर।
तपाईँलाई लोभ लाग्दैन दान दिन?
होइन, लोभ त जसलाई पनि हुन्छ। यत्रो अब तपाईँको 8 लाख 9 लाख कट्ठाको लोभ किन लाग्दैन? र के खाली हात लिएर आएको छु, खाली हात जानु पर्यो? एउटा समाजको लागि, एउटा वर्गको लागि, पहिचानको लागि मैले विद्यालयमा दिएँ होइन, 3 कट्ठा 7 धुर।
हो हो।
यो राजनीतिक भवनलाई तपाईँको 3 कट्ठादेखि अलि माथि चाहिँ 3 कट्ठै भनौँ, 3 कट्ठा यो भवनलाई दान दिएको छु। किन त पैसा त छ नि यहाँ, त के गरेर नाम कीर्ति रहोस् र वर्ग यो राजवंशीहरूको एउटा पहिचान रहोस् भनेर यो भवनमा एउटा सङ्ग्रहालय बन्छ, सामूहिक कार्यक्रम हुन्छ। योभन्दा ठुलो के पुण्य धर्म कमाउनुको, धर्म पनि त कमाउनु पर्यो।
अनि बुवाले धर्म कमाउँदा कमाउँदै छोराहरूलाई सुकुम्बासी त बनाउनु भयो होइन?
सुकुम्बासी त हुन जान्छ, उनीहरूको भाग्य के छ कस्तो छ, तर छोराको सहमतिमा विजयको यो भागमा परेको जग्गा विजयलाई सहमति गरेर विजयको समर्थनमा ल छोरा दिनु तेरो भागमा छ दिनु भनेर सहमतिमा विजयले पनि सहमति गर्नुहोस्। एउटा वर्गको लागि, एउटा जातको लागि, राजवंशी पहिचानको लागि हो भने म दिन तयार छु भनेर मेरो कुरो काटे नकाटे त म
अनि कसरी काट्नु त? बुवा नै दानवीर भएपछि छोरो पनि दानवीर त निस्किनु पर्यो होला नि त।
गल्ती आयो। त्यो आधारमा चाहिँ सहमति गरेर परिवारसँग सहमति लिएर मैले जग्गा दिएको हो। यो अब तपाईँको इतिहास रहोस्, अब तपाईँको पहिचान रहोस्, अब तपाईँको सङ्ग्रहालय बन्छ भने सदा सदाको लागि समाजको लागि पनि कल्याण हुन्छ। वैवाहिक कार्यक्रम विभिन्न कार्यक्रमहरू गर्छ। यो त धर्मको काम हो भनेर मैले दिएको।
त्यो पनि हो। अनि एउटा अर्को कुरा के हो भने यो वास्तवमा यहाँको भूमिपतिहरू राजवंशी नै हुन् होइन?
हजुर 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 हजुर।
यो भन्दैमा फेरि मैले अन्य जातिहरूलाई चाहिँ अधिकारै छैन भन्न खोजेको होइन।
होइन, सबैलाई अधिकार छ।
तथापि यहाँ चाहिँ हिजो चाहिँ लामो समयमा जुन बेलामा यहाँ चाहिँ डरलाग्दा डरलाग्दा रोगहरू थियो, बिफर, मलेरिया, कालाजार जस्ता रोगहरूसँग लडेर हुर्केका तपाईँहरू होइन?
मलेरिया, काला रोग लडेर राणाकालतिर हाम्रो बाबुबाजेहरू बसेको छ, काला पानी भन्थ्यो यहाँ, झापा काला पानी भन्थ्यो।
हो
यो तपाईँको त्यो मलेरिया, टाइफाइड, तपाईँको के भन्छ विभिन्न रोगहरू होइन ग्रस्त भएर पनि तान्त्रिक उसमा साधन सिद्धि गरेर पनि बसेर लडेर बसेर आएको, राणाकालदेखि भोग्दै आएको पालादेखि बसेको छ यहाँ।
हो हो हो
हाम्रो बाबुबाजेहरूले कुरो गर्थ्यो, मैले सुनेको।
हो
अब झिल्कै कुरो मैले अब तपाईँको एउटा दुई चारवटा सुनेको बाबुबाट।
हो हो
अब तपाईँको कचन कवल भनेको कचनहरू र कवै माछाले कवै माछा रुखमाथि बस्थ्यो, त्यसैको नामाकरण यो कचन कवल भनेर नामाकरण गरिएको थियो बाबाजीहरू भन्थ्यो, त्यतिखेर सुनेको मैले।
हो। एकदम राम्रो कुरा। जस्तो तपाईँहरूले आफ्नो राजवंशी जातिको चाहिँ पहिचान, संस्कार, संस्कृति झल्काउनका लागि तपाईँले यति चाहिँ यो महँगो जमिन दान गर्नुभयो।
हजुर, पहिचानको लागि, संस्कार संस्कृति झल्काउनको लागि। हजुर हजुर
तथापि बाहिरपट्टि ठक्कै हेर्दा नि त्यो माथि फोटो तपाईँकै हो,
हजुर, मेरै फोटो बनाएर लेखाएको छ त्यो। अब साथीहरूले तपाईँको यति
तर झट्ट हेर्दा त चाहिँ तपाईँको शेषपछि, तपाईँको मृत्युपछि, आखिरी जन्मेपछि एक दिन मर्नु परिहाल्छ, ढिलो चाँडो सबैको हो।
कस्तो कस्तो हजुर मर्नुपर्छ। हजुर,
तर अरूले त चिन्दैन नि खड्ग राजवंशी भनेको यिनै यस्तै थिए भनेर त थाहा पाउँदैन।
यस्तै थियो। अब त्यस्तै मरेको शिलालेख गरिदिए एउटा सन्तोक हुन्थ्यो।
बरु त्यो शिलालेखमा त्यहाँ बाहिरपट्टि तपाईँको नाम भएको भए
अब यस्तै बनायो, अब मरेर गएपछि फोटो हेरेर के गर्नु, शिला राजधानी सदाको लागि रहन्थ्यो। हुन त अब यो विजय त्यतिखेर वार्डध्यक्ष थियो, वार्डध्यक्ष उहाँहरूको समर्थनमा यो बजेट अब तपाईँको त्यो माओवादी उसबाट कोषबाट संसदबाट तपाईँको पहल गरेर यो 1 करोड कतिको बजेट ल्याएर यतिसम्म गरेको हो विजयले पनि।
अझै यसलाई गर्न बाँकी के छ जस्तो छ यहाँ?
अब बाँकी तपाईँको यो हाम्रो फाउन्डेसन 5 तल्लाको छ, कमसेकम 2 तल्ला गरेर बनाइदिए सन्तोक हुन्थ्यो कि यतिको जग्गा दिउँ, यतिको उपभोग गरोस्, सुख सुविधा पाओस् भनेर मेरो आशा त्यही छ। 2 तल्ला बनाउने भनेर अहिलेको समितिहरूले भनिरहेछ। कङ्ग्रेसका साथीहरूलाई सबैलाई भन्नु, संसद के अरे हाम्रो प्रदेशका संसद भूमिप्रसाद राजवंशीलाई पनि कुरो राख्यौँ अस्ति, यो कमसेकम 2 तल्ला बनाइ 3 तल्लासम्म बनाइदिनु संसदजी। अब तपाईँ एउटा प्रदेश संसद हो, सबै साथी मेयर तपाईँको हाम्रो कलेन्द्रजी पनि आउनुभएको थियो। अब तपाईँको सदन र तपाईँको सरकारसम्म तपाईँहरू कङ्ग्रेसकै छ, गाउँपालिका कङ्ग्रेस हो, तपाईँ पनि मन्त्री हुनुभयो अहिले। अनि हजुर
त्यति मात्रै होइन होला नि त। जस्तो आफ्नो संस्कार र संस्कृतिको माया आफ्नै जातिलाई थाहा बढी माया हुन्छ होइन?
माया हुन्छ,
तीमाथि अहिले त यहाँको गाउँपालिका अध्यक्ष पनि राजवंशी नै हुनुहुन्छ, प्रदेशमा पनि राजवंशी नै हुनुहुन्छ।
राजवंशी नै हो, राजवंशी नै छ।
त्यसो गर्दाखेरि यो राजवंशी समाज विकास समितिको भवनले साँच्चै न्याय पाउला त?
हजुर, भवनले
भोलि अब आउने जेनेरेसनले, अब आउने पुस्ताले आफ्नो भाषा संस्कार संस्कृति के थियो भन्ने कुरा यसलाई चाहिँ एउटा सङ्ग्रहालयको रूपमा यहाँ हेर्न पाउँछन् जस्तो लाग्छ?
न्याय पाउनु पर्छ र मैले आशा पनि गरेको छु। हजुर, हेर्न पाउने पूर्ण मेरो विश्वास छ, आशा लिएको छु, गर्छु भनेर उहाँहरू पनि समर्थन गर्नुभएछ। अस्ति हामी यो समुदाय भवनमा सबै के कार्यक्रममा सबै भेला हुनुभयो थियो, एउटा अब चिन परिचय कार्यक्रममा त्यो कुरोहरू हामीले राख्यौँ। उहाँहरूले पनि वचन दिनुभएको छ, यो तपाईँको भवन दुई तले हामी बनाएर देखाउँछु भनेर समर्थन दिनुभएको छ। मेयर साहबले पनि दिनुभएको छ, उपमेयर पनि थियो, अब हाम्रो संसद यो प्रदेश संसद पनि हुनुहुन्थ्यो। सबैको उसमा चाहिँ सहमति भएको छ, के अरे वचन त दिएको छ, आशा पनि गरेको छु। अब कतिको सम्म गर्छ अब त्यसलाई अलिकति समय।
पक्कै पनि अब तपाईँले जसरी एउटा जमिन दान गरेर अहिलेसम्म सहयोग गरिरहनु भएको छ, त्यसरी नै सबैले सहयोग गर्ने हो भने यो भवनले न्याय पाउँछ।
हजुर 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 न्याय पाउँछ यहाँको जनता, अब यहाँको समुदायले अब तपाईँको सुख सुविधा भोग्न पाउँछ, सबैले भोग गर्न पाउँछ भनेर मैले आशा लिएको छु। अब कतिको अन्तिममा अब ठिकै छ, यो भवनलाई त कमसेकम 2-3 तल्ला गरेर एउटा शिला कमसेकम राखिदिए हुन्थ्यो।
अन्तिममा के भन्न चाहनुहुन्छ?
समितिलाई म भन्छु, पटक पटक पहिला पनि भने, यसपल्ट पनि समितिलाई पनि भनेको छु शिला राखिदिनु। यो उद्घाटन समारोह एउटा शिला बाहिर राखेको छ। अब त्यतिखेरको राजेन्द्रजी तपाईँको संसद, अब मेयर अन्जारजी थियो, उनीहरूले आफ्नो कार्यकालमा हामी सम्पन्न गऱ्यौँ भनेर शिला एउटा राखेको छ। हाम्रो त शिला केही छैन, फोटो मात्रै राखेको, त्यो पनि नचिन्ने खालको शिला। यो
हस् त, हजुरको महत्त्वपूर्ण विचार र सल्लाह सुझावको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, ल नमस्कार।